क्यानाडा जब फेसबुकमा guarantee, beware, fake ads alert, Nepali scam victim story। यो साँचो घटनामा आधारित हो। त्यसकारण तपाईँले यो भिडियो हेरिसकेपछि यस्ता फेकहरूबाट बच्नको लागि धेरै सहयोग हुने गर्छ। आज मैले यही विषयमा तपाईँहरूलाई विस्तृत रूपमा बनाउँदैछु। मेरा एकजना साथी यहीँबाट ठगिएर मलाई केही प्रुफहरू सेन्ड गर्नुभएको छ। हालाकि म त्यो प्रुफहरू पुरै देखाउन त सम्भव छैन, किन यस्तो खालको तपाईँलाई पनि आयो भने चाहिँ तपाईँ कसरी सचेत रहने भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। हालाकि धेरै नेपालीहरू जुन गल्फ कन्ट्री या युरोप कन्ट्रीमा हुनुहुन्छ, जुन क्यानाडामा आउनको लागि तत्पर र उहाँहरूको सपना हुन्छ, उहाँहरूलाई टार्गेट गरेर बनाइएका यस्ता एडहरू, चाहे त्यो फेसबुक होस्, इन्स्टाग्राम होस् या वाट्सएप होस्, कुनै पनि साइट होस्, तपाईँले चलाइरहेको मोबाइलमा आएको ती एडहरूले तपाईँहरूलाई आउने र तपाईँसँग मेहनतले कमाएको पैसालाई उनीहरूलाई दिने वातावरण बनाउँछन् उनीहरूले। आज यसै विषयमा तपाईँहरूलाई पुरा डिटेल्स सम्झाउँछु र तपाईँले यो भिडियो अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज म एउटा निकै गम्भीर विषयमा कुरा गर्दैछु, फेसबुकमा दिइने फेक क्यानाडा जब एडको बारेमा होस् या तपाईँले चलाइरहेको मोबाइलको देखाइएको भिडियो हेर्दा हेर्दै आउने ती एडहरूमा क्लिक गरेर तपाईँहरूको सपना अब साकार हुने भयो भनेर सोचिरहनु भएको छ भने तपाईँले तपाईँसँग भएको पैसा लुटाउने जरिया भेटाउनु भएको छ। क्यानाडा जाने सपना देखाउने तर पैसा लुट्ने यस्ता स्क्यामरहरूबाट कसरी बच्ने, भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईँको जीवन बर्बाद हुनबाट बच्न सक्छ। सदा जस्तै आज पनि मैले भाग 1 पार्ट 1 जे भन्नुहुन्छ त्यसै गरी नै सजिलो तरिकाबाट बताउँदैछु। फेसबुकमा देखिने टिपिकल स्क्याम एड, जस्तै कि तपाईँले फेसबुकमा देख्नुहुन्छ क्यानाडामा hotel job, no IELTS, no experience, guaranteed job, guaranteed visa, free visa भनेर यस्ता खालका एडहरू आउने गर्छन् तपाईँको मोबाइलमा। आउने बित्तिकै तपाईँहरूलाई लाग्छ कि ए यो त रियलै हो भनेर तपाईँहरू क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँहरूको दिमागसँग यस्तो खेल्छन् तिनी स्क्यामरहरू कि तपाईँले $100 $100 गरी $50,000 दिएको पतै हुँदैन। Work permit in 30 days, apply now यस्तो खालको भनेर एउटा एड आएको रहेछ एकजना साथीको मोबाइलमा। उहाँले अप्लाई गरेर धेरै कुरा र धेरै प्रोसेस भइसक्यो, अब पैसा माग्ने वातावरणमा आइसकेछ। अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र केही डिटेल्सहरू सेन्ड गर्नुभयो। अब 30,000 20,000 रुपैयाँ भन्नु मात्र पर्छ भने लिङ्क र वाट्सएप नम्बर दिन्छ भनेर यस्ता खालका ट्रिकहरू खेलेर आफ्ना आइडीहरू देखाएर ती देखाएका आइडीहरू पनि फेक हुन्। उहाँलाई यस्तो प्रब्लममा पार्यो। उहाँलाई मात्रै होइन, प्रत्येक गल्फमा भएका, युरोपमा भएका जो क्यानाडा आउने सपना बोकेर बसिरहनु भएको छ उहाँहरूलाई टार्गेट बनाएर यस्ता खालका कामहरू स्क्यामरले गरिरहेका हुन्छन्। एडमा के हुन्छ, क्यानाडाको झन्डा देखाइएको हुन्छ, क्रुज सिप हुन्छ, होटेल वा कन्स्ट्रक्सन साइटको फोटो हुन्छ, कमेन्ट गर्नुहोस् अनि जब पाउनुहोस् भनेर यस्तो खालको ट्रिक पैदा गरिरहेका हुन्छन्। अब हामीलाई के लाग्छ, ओहो यस्तो सजिलै आएको छ त एड, हो कि क्या हो भनेर क्लिक गर्छौँ। त्यसपछि आफूसँग भएको पसिनाले कमाएको पैसा स्वाहा, पतै हुँदैन। यी एड हजारौँ नेपालीहरूले हेर्छन् र पैसा पनि पठाउनुहुन्छ र पछि फस्नुहुन्छ। त्यसपछि रुनु बाहेक अरू कुनै बाटो हुँदैन। कसरी चिन्ने फेक एडहरू? तपाईँहरूले तपाईँको मोबाइलमा आएको एडहरूलाई कसरी फेक हो या होइन भन्ने कसरी चिन्न सकिन्छ? यी सङ्केतहरू फेक जब एड के हो भन्ने बारेमा बताउँछु। अफिसियल वेबसाइट छैन, लिङ्क क्लिक गर्दा कुनै वेबसाइट छैन वा गुगल फर्म मात्र हुन्छ भने त्यो फेक भनेर जान्नुहोस्। No interview mandatory, no interview direct job भनेको फ्रड हो।
इन्टरभ्यू हुन्छ, प्रोसेस हुन्छ, त्यहाँ देखाइएका जति पनि डकुमेन्ट्सहरू हुन्छन् तिनी सबै लिगल हुन्छन्। यसरी देखाउँछन् भने चाहिँ त्यो फ्रड हो भनेर जान्नुहोस्। ग्यारेन्टिड भिसा भनिन्छ अझ भन्दा चाहिँ कसरी भन्छन्, एकदम तपाईँलाई म्यानिपुलेट गरिरहेका हुन्छन्। कुनै पनि देशले भिसा ग्यारेन्टी गर्दै गर्दैन, कुनै पनि देशले। Quick processing, low cost, within 30 days भन्दै चिप प्राइस वा प्रोसेस गर्न सक्छन् तपाईँहरूलाई। तपाईँको दिमागसँग खेल्ने उनीहरूसँग पहिलेदेखि नै ट्रिक हुन्छ। अब तपाईँहरू यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। अब तपाईँहरूले यस्तोमा क्लिक गरिसकेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ। जब पैसा तिर्नुहुन्छ तपाईँहरू 100, 200, 500, 1000, 20,000, 30,000 तपाईँको पैसा खतम। हाई सेलेरी लेखिएको हुन्छ, डिसवासरमा 35,000 मन्थली डलर पाइन्छ भन्छ, पत्ताउने कुरा हो। वेटर 40,000 पर मन्थ भन्छ, पत्ताउने कुरा हो। अनरियलिस्टिक कुराहरू गरिदिन्छन् अनि हामीलाई लाग्छ यो त रियलै हो। यस्तो हरकत क्यानाडा सरकारका नियम विपरीत हो, तर पनि क्यानाडाको नाम लिएर यस्तो बदनाम गर्ने, अरू देशमा बसेर यहाँको नम्बर युज गरेर हामीलाई फसाइरहेका हुन्छन्। त्यसमा चाहिँ तपाईँहरू सावधान रहनुपर्छ। भिक्टिमको स्टोरी, रमेश भन्ने एकजना झापाका युवा, उनले फेसबुकमा देखाइएको क्रुज सिपको एडमा अप्लाई गरे। वाट्सएपमा कुरो भयो, प्रोसेसिङ फी भन्दै 55,000 तिर्न लगाए। पैसा पठाएपछि ब्लक गरियो, न जब अफर आयो न पैसा फर्कियो। सुरुमा त कम्पनीको आइडी बनाउनको लागि मलाई यति पैसा चाहिन्छ, आइडी बनिसकेपछि तैँले पे गर्नु पर्दैन भन्छन्। अनि अर्कै प्रब्लम क्रिएट गर्छन्, फेरि भन्छन् मलाई यो डकुमेन्ट्स बनाउनु छ, यसको लागि यति पैसा जरुरी छ भन्छन्। अनि तपाईँले के सोच्नुहुन्छ, ल उसको लागि यति त दिएँ, यति दिन के ठुलो कुरो हो र भन्नुहुन्छ। जोड्दै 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 जाँदाखेरि 55,000 डलर भएको उहाँलाई पतै भएन। यी घटनाहरू दिनै नभइरहेको होइन, तर कसैले बताउनुहुन्न। अब यति भइसकेपछि कसरी बच्ने? सावधानी अपनाउनुहोस्। फेसबुकमा देखिएका एडहरूमा कहिल्यै विश्वास नगर्नुहोस्। मैले पुरै एडलाई विश्वास नगर्नुहोस् भनेको होइन, तर मैले बताएका अनुसारमा एडहरू चलिरहेका छन् भने त्यो रियल हुन सक्छ, तर यस्तो खालको विधिबाट बनाइएको छ भने त्यो अनरियल हो, तपाईँहरू विश्वास नगर्नुहोस्। क्यानाडाको सरकारको अफिसियल साइट jobbank.ca मा मात्र अप्लाई गर्नुहोस्। यदि यस साइटबाट अप्लाई गरिसकेपछि तपाईँलाई कल आउँछ भने त्यो चाहिँ जेन्युन हो, किनकि क्यानाडा गभर्मेन्टको अफिस साइटमा मात्रै यसरी अप्लाई गर्न सक्ने तपाईँहरूको क्षमता हुनुपर्छ। आइआरसिसीको अफिसियल वेबसाइट हेर्नुहोस्। आइआरसिसी भन्ने गुगलमा सर्च गरेर अफिसियल वेबसाइटहरू हेर्नुहोस्, धेरै जानकारीहरू त्यहाँ दिएको हुन्छ। यो चाहिँ क्यानाडा गभर्मेन्टले बनाएको एउटा गभर्मेन्ट अफिसियल साइट हो। तपाईँहरूले जब खोज्नु छ, अप्लाई गर्नु छ, यहाँ आउने रहर छ, तपाईँले यहाँ आएर काम गर्न सक्नुहुन्छ भने चाहिँ यही एउटा मात्रै बाटो हो, आइआरसिसी। अनि अर्को छ आरसिआइसी, रजिस्टर्ड कन्सल्टसँग मात्र कुरा गर्नुहोस्, आइआरसी कन्सल्टेन्ट मात्र कुरा गर्नुहोस्, किनकि तपाईँले यस्ता एडहरूबाट फसेर यसै पैसा हाल्दै हुनुहुन्छ भने तपाईँहरू डुब्दै हुनुहुन्छ। कुनै कम्पनीको नाममा गुगलमा सर्च गरी रिभ्यू पनि हेर्न सक्नुहुन्छ। अब तपाईँलाई डाउट लाग्ने वातावरण सिर्जना तपाईँलाई भयो भने, तपाईँ फिल गर्नुभयो भने चाहिँ गुगलमा जानुहोस्, त्यो कम्पनी सर्च गर्नुहोस्, छ कि छैन पत्ता लगाउनुहोस्, नम्बर छ आइआरसिसीमा जानुहोस्, त्यो नम्बरलाई अपडेट गर्नुहोस्, त्यो नम्बर कुन कम्पनीबाट आधारित छ भन्ने कुरा सबै देख्न सक्नुहुन्छ। एमबिसी वा ट्रस्टेड सोर्ससँग जाँच गर्नुहोस्, तपाईँले त्यो कम्पनीलाई छ कि छैन लिस्टेड भन्ने कुरा चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। कुनै पनि काममा पैसा पठाउनुभन्दा पहिले 10 चोटि सोध्नुहोस्, 10 जनालाई सोध्नुहोस् जुन यो कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई बताउनुहुन्छ। नेपाली कम्युनिटीहरूसँग जोडिनुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, यो कम्पनी छ कि छैन, यस्तो अफर लेटर आएको छ, यस्तो अफर आएको छ, यस्तो काम भएको छ, यसरी मलाई प्रब्लममा पारेको हो कि रियल हो भनेर सोध्नुहोस्। जसरी उहाँले सोध्नुभयो एकदमै राम्रो काम गर्नुभयो। पैसा त उहाँको फसिसक्यो एकजना साथीको, अझै एकजना साथीको पनि त्यस्तै घटना घटेको रहेछ। उहाँले चाहिँ मलाई सुरुको अवस्थादेखि नै सोधिराख्नु भएको थियो, अनि मैले कन्फर्म गरेर हेर्दा फेक देखियो।
क्यानाडा जाने सही प्रक्रियाहरू धेरै छन्। क्यानाडामा जाने वैध तरिकाहरू एलएमआइए एप्रुभ एम्प्लोयर मार्फत वर्क पर्मिट भनिन्छ, यसबाट तपाईँहरू क्यानाडामा आउन सक्नुहुन्छ। एक्सप्रेस इन्ट्री, स्टुडेन्ट भिसा वा पिएनपी प्रोग्राम हुन्छन्, यसबाट तपाईँहरू आउन सकिन्छ। अफिसियल जब पोर्टलमा आवेदन दिएर उहाँबाट तपाईँलाई हायर गरिसकेपछि आउन सक्नुहुन्छ। क्यानाडाको हकमा कुनै सस्तो र छिटो सर्टकट बाटो भने छँदै छैन, तपाईँहरू विश्वास नगर्नुहोला। यदि तपाईँ वा तपाईँका साथीहरूलाई यस्तो फेक फेसबुक एड देखाइएको छ भने कृपया यो भिडियो सेयर गर्नुहोला। हजारौँ नेपालीहरू ठगिनुभन्दा पहिले जनचेतना फैलाउनु एकदमै जरुरी हुन्छ। तपाईँको छोरो पनि हुनसक्छ, तपाईँको भतिजो पनि हुनसक्छ यो काण्डमा। अब यस्ता एडहरू त सबैलाई देखाइन्छ, जसको धेरै यहाँ क्यानाडामा आएर केही गर्ने चाहना हुन्छ उहाँहरूलाई नै टार्गेट बनाएर बनाइएका एडहरू हुन्छन्। यस्ता एडहरूबाट बच्नको लागि तपाईँले यो जनचेतना फैलाउनुहोस् कि यो भिडियो सक्दो सेयर गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो भिडियोमा त मैले यो पनि भन्दिनँ, सिर्फ तपाईँले यो भिडियो सेयर गर्नुहोला। नेपाली टु क्यानाडा च्यानललाई सब्सक्राइब गर्नुहोला मन पर्यो भने। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला, अनि त्यही कमेन्ट्सको आधारमा अर्को टपिक बनाउने छु या फेरि तपाईँलाई त्यही कमेन्ट्सको आधारमा रिप्लाई दिनेछु। यदि तपाईँहरू फेसबुकको पेजसँग पनि जोडिन चाहनुहुन्छ भने सेफ गणेश भट्टराई भन्ने फेसबुक सर्च गर्नुहोला, त्यहाँ चाहिँ तपाईँ मसँग जोडिन सक्नुहुन्छ। मैले जानेका कुराहरू तपाईँहरूलाई बताउने छु। यहाँसम्म भिडियो हेरेर धेरै कुराहरू सिक्नुभयो होला भन्ने आशा गरेको छु। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। आजलाई भने यो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।